सुनिल पोखरेल यो नाम होइन, ब्रान्ड हो चलचित्र र कलाकारिता क्षेत्रको लागि, अझ भनौँ नाटक र नाटक निर्देशनका लागि। उहाँ धेरै कलाकारहरूको गुरु समेत हुनुहुन्छ। पर्सनल्ली मैले चाहिँ भेटेको छैन, तर गुगल गर्दा उहाँका बारेमा लगभग लगभग धेरै कुरा थाहा हुन्छ। खोटाङमा जन्मिएर मोरङको विराटनगर बसेदेखि भारतको राष्ट्रिय नाट्य विद्यालयबाट नाटक सम्बन्धी औपचारिक शिक्षा लिएको कुरा विकिपिडियामा हामीले हेऱ्यौँ भने त्यहाँ भेटिन्छ। नेपाल सरकारले राष्ट्रिय प्रतिभा पुरस्कारबाट विभूषित गरेको कुरा त हामीलाई थाहा भएकै कुरा हो। उनी सुनिल पोखरेललाई 13 वर्ष पछाडि चलचित्र अभिनय यात्रामा कमब्याक गराएका छन् निर्देशक यादव कुमार भट्टराईले। अब दिग्गज व्यक्तित्वलाई चलचित्रमा ल्याउँदैमा फिल्म चल्छ भन्ने त होइन, तर एक किसिमको हाइप भने यसले क्रिएट गर्ने गर्छ, त्यो चाहिँ अटोमेटिक पनि बन्ने गर्छ। आखिर सुनिल पोखरेल जस्तो व्यक्तित्वले किन रोज्नुभयो त रिलिज हुने तयारीमा रहेको चलचित्र झिल्कोलाई? आजको यो भिडियोमा म तपाईँहरूसँग यही विषयमा चर्चा गर्नेछु। चलचित्र झोला यो फिल्मका बारेमा थाहा नहुने दर्शक सायदै हुनुपर्छ। कम्तीमा युट्युबमा भए पनि यो चलचित्रलाई धेरैले धेरैचोटि हेरेको हुनुपर्छ। कृष्ण धरावासीको कृतिमा बनेको यो चलचित्रमा सतीप्रथा जस्तो एकदमै गम्भीर सामाजिक समस्यालाई देखाइएको छ, उठान गरिएको छ। चलचित्र झोलाका उनै निर्देशक यादव भट्टराईले झिल्को लिएर आएका छन्। झिल्कोले आजको हाम्रो समाजलाई सतीप्रथाभन्दा पनि बढी एकदमै जकडिरहेको, सताइरहेको विषय मोबाइलको कुलतका बारेमा कथा भन्नेछ। डिजिटल प्रविधिको दुरुपयोगले हाम्रो पारिवारिक, सामाजिक र मानसिक अवस्थालाई कति विचलित बनाइरहेको छ भन्ने कुरालाई हामीले ट्रेलरमा केही हदसम्म महसुस गर्न सक्छौँ। अहिलेका बालबालिकाहरूलाई मोबाइलबाट बचाउन एकदमै गाह्रो विषय बन्न थालेको छ। यही सत्यलाई यो फिल्मले पर्दामा उतार्ने कोसिस गरेको छ। फिल्मको कन्टेन्ट अनुसार टाइटल एकदमै पर्फेक्ट र सुहाएको छ। सामान्य झिल्को छँदै ननिभाए जीवनमा सानो सानो लाग्ने समस्याहरूले कति ठुलो डढेलो लगाउन सक्छ भन्ने सम्भावनालाई ट्रेलरमा प्रस्तुत गरिएको छ। त्यसैले नाफा कमाउने भन्दा पनि समाजप्रति एकदमै जिम्मेवारी बोध भएर हुनुपर्छ। सुनिल पोखरेलले यो चलचित्रलाई रोज्नु भएको छ। सरसर्ती ट्रेलर हेर्दा थाहा हुन्छ सुनिल पोखरेल एउटा सामान्य जिम्मेवार टिचरका रूपमा देखिनु भएको छ। बाल कलाकार आयुषी ढकाल मोबाइलको लतमा यसरी फँसेको देखिएको छ कि त्यो हेर्दा एकदमै डर लाग्छ। आजको आम अभिभावकको समस्या पनि यही नै हो। उनलाई मोबाइलकै कारण हुने रोग नोमोफोबिया भन्ने रोग लागेको छ। उनलाई यो रोग लाग्नुमा परिवारका सदस्यहरू कति दोषी छन् त? यसको उपचार के हुन्छ त? यस्ता प्रश्नहरूको जवाफ खोज्नका लागि भने हामीले फिल्म हेर्नै पर्ने हुन्छ। आयुषीको आमाको रूपमा वर्षा सेवकोटी र बुबाको रूपमा विशाल पोखरेललाई हामीले ट्रेलरमा देख्न सक्छौँ। फोन एडिक्सनले बच्चाहरू कुन हदसम्म पुग्न सक्छन्, कस्तो कस्तो हरकत उनीहरूले गर्न थाल्छन् भन्ने कुरालाई एकदमै सटिक र डरलाग्दो तरिकाले ट्रेलरमा देखाइएको छ। फिल्मको कन्टेन्ट जति राम्रो छ त्यो अनुसार हाइप भन्ने यो चलचित्रले खासै बनाउन सकेन कि भन्ने लाग्छ। दुःखको कुरा, अप्रिल 23मा रिलिज भएको ट्रेलरलाई एक हप्ता बित्दा पनि जम्मा जम्मी 27,000ले मात्रै हेरेका छन्। मलाई लाग्छ यो चलचित्र हरेक बालबालिका, हरेक अभिभावकहरूले हेर्न जरुरी छ, किनकि मोबाइलको लतबाट आफ्ना नानीहरूलाई कसरी जोगाउने भन्ने सवाल अहिले हरेक अभिभावकको मनमा रहेको छ। ट्रेलरमा अर्को प्लटमा देखिन्छ मोबाइलले श्रीमान श्रीमती बीच ल्याएको एकदमै खटपटलाई पनि। केही डायलगहरू निकै कमजोर सुनिएको छ। कता कता शब्दको वेट र डायलग डेलिभरीमा पर्फेक्सन नभेटिएको हो कि जस्तो पनि फिल हुन्छ। दृश्य अनि कलर टोन पनि सामान्य राखिएको छ, तर कन्टेन्ट यति बलियो छ कि यसले दर्शक तान्ने सामर्थ्य भने राख्छ। ट्रेलरको लास्ट सिनमा परिस्थितिसँग एकदमै लाचार भएको बुवाआमा अनि मोबाइल एडिक्सनको अन्तिम अवस्थामा रहेको छोरीको त्यो अवस्थाको सिनले एकदमै विचलित बनाउँछ। यो सिन हेर्दा लाग्छ फिल्मले पक्कै पनि रुवाउनेछ। फिल्म केवल इन्टरटेनमेन्टका लागि मात्रै बन्दैन, कमर्सियल सफलताका लागि मात्रै पनि चलचित्रहरू बनिरहेका हुँदैनन्। केही फिल्म समाजमा सकारात्मक परिवर्तनका लागि बनिरहेका हुन्छन्। झिल्कोलाई मैले यही रूपमा बुझेको छु। यस्ता सन्देशमूलक चलचित्रलाई सपोर्ट गर्न अनुरोध गर्दै निर्माण टिमलाई भव्य सफलताको शुभकामना दिन चाहन्छु। आजको समाजमा रहेको यति जटिल विषयलाई चलचित्रबाट उठाउनु भएकोमा धन्यवाद भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।